डल्लेबाट लिएर गएर मोमो पड्काउला भनेर बसिरहेछ यहाँ पर्क मोमो भुँडेले यहाँ पर्खिरहेको हाम्रो यहाँ बे क्या हाँसेको। म चाहिँ ऊ भोकले पुरै जानु आँटिसकेँ। आज हामी डल्लेको पनि मिठो लाग्छ मलाई मोमो।
मलाई यो तारहरू देखेर
यो तारहरू के बिजोग है आम्मामा, हेर्नु न यहाँनिर तारहरू, बाबा मेरो जगल्टाभन्दा कम छैन, यस्तो डेन्जर है।
यहाँ आगो लाग्दैन आगो
अब अहिलेसम्म लागेको छैन अरे, यस्तो डरलाग्दो र त अनि यो है यस्तो है।
हो
यो डल्लेमा चाहिँ दामी पाउँछ है, दामी च्वाक हुन्छ मोमोसम्म इधर उधर जम्मै जम्मै।
लास्टै
अँ है डेन्जरै। ल आमामामामामा खानु पनि सकेला कि नसकेला के के मगाऊँ।
तर कुचिन्छ होला नि फेरि।
यो म हातमै बोक्छु हौ यिनीहरू। ल अँ
मोमो चाहिँ हातमा बनाइदिने, यो र झोल चाहिँ यहाँ राखिदिनु
ल आज झोल मोमो खानु आँटेको, दामी दामी पाउँछ हौ डल्लेमा है, खतरा च्वाक।
होइन। यो चाहिँ
हामी यहाँ चाहिँ फर्स्ट टाइम हो, उता गल्फुटार चाहिँ धेरै खान्थ्यौँ के,
रेटिङ हेरेर आएको थाहा छ, गुगल रेटिङ
यहाँको चाहिँ खतरा छ नि त, त्यही भएर।
सबै आयो नि है।
ल हिँड्नु है।
ओके ग्रेट।
अब
अहिले के पारा तिम्रो यार, कहाँ जता पनि क्यामेरा छ।
यहाँ चाहिँ डल्ले पेस्ट पाउँछ नि त, के भने अब हेलमेट के गरेर लगायो? ल हिँड्नु है छिटो, राति नै भइसक्यो हौ। छ्या, एकछिन बाहिर निक्लिनु हुँदैन, झमक्कै रात पर्छ भने के भयो होला है। म त दिन पनि लामो भइदिनु न, कामै नभ्याउने भने वाक्कै लागिसक्यो भने लड्दैन है।
ल है ल ल
लु लड्ने उमेर अलिक भइसकेको छैन कि यहाँमा हो। अबि सामान यहीँ राखेको छ, कसो हुन हराएन आमा, यस्तो टेन्सन।
हराउँदैन भनेको थिएँ नि त, त्यही भएर लु यो राख, यो चाहिँ म यता राख्छु।
ए हो पोका पोका भयो नि त उसलाई फेरि आमामामामामा। लु है सबै मम्मै मम्म के के छ अब घरमै गएर भेटौँ ल। एकदम बेस्ट छ है, तर यो डल्लेको चाहिँ मोमो मिठो लाग्छ मलाई है। गुरुङ सरको पनि फेभरेट, मेरो पनि फेभरेट है। ल जाउँ है अब रात परिसक्यो झमक्कै, जिन्दगी यति पिताङ हुन आँटिसक्यो मेरो जिन्दगी।
माइकललाई ल्याउनु पर्ने छ यहाँनिर एक दिन जुम्रा मारिदिनु लागि।
माइकललाई पेट सप रहेछ नि त यहाँनिर है।
जुम्रा मार्छ होइन,
जुम्राल त छैन है बिचरा। ल मेरो यो स्कार्फ समाइदिनु त, यहाँ खस्छु झन्डै।
जुम्रा
अँ भने ल
अनि तिमी के पारा तिम्रो यार, लु पहिला तिमी रेडी हो, रेडी हो तिमी पहिला
ल्याउनु, लु लगाउनु लु। फेरि यहाँ त अनि नलगाए, यसरी नलगाए अनुहार नछोपिकन पेउली नबनिकन हिँड्यो भने त जम्मै घरमा गएर ननुहाइकन भित्र छिर्नु मन लाग्दैन, त्यस्तो हो नि त।
त। हात नचला बोल न, हात नचला बोल, हात नचला बोल। तेरिका छौ।
ल यो चाहिँ पर्क झोल मोमो, अनि त्यसपछि चिकन छोइला गरेको छु आज मैले। अनि यो सी मोमो पर्क नै हो है यो पनि, अनि चिकन चिल्ली टक्क झोल मोमो अब डल्ले खोर्सानीसँग पटक्क पकाउने, अनि विथ लस्सी कि मिल्क सेक होला होइन स्मुदी।
स्मुदी
यो बफ अचारले चाउमिनमा हालेर खाने क्या। ल एकछिनमा भेट। ल हेलो नमस्ते जिवा सबैजनालाई स्वागत छ। आज चाहिँ हामीले खाना खानु आँटेको छौँ। खानाको साटो आज चाहिँ मोमो झोल मोमो लिएको छौँ स्पेसली।
मोमो
अनि यो छोइला चाउमिन है दामी बनाएको छ, मलाई डल्लेको चाहिँ मजाको मिठो लाग्छ। अनि यो सी मोमो भइहाल्यो, चिकन चिल्ली अचार, अनि त्यसको साटो यहाँनिर बफ अचार यसमा हालेर खाने है। लु भन्दै सुरु गरौँ है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
त्यो मेरो चम्ची, मेरो चम्ची होइन, अर्को अर्को
ए तपाईँको हो नि त यो त, यसरी खाने हो नि त। ल चेर्स है, ल खाउँ है त।
ल के छ है, चिज गर्ने
चेस नगरौँ हौ, झोल चुइन्छ, नाटक नगरौँ।
हो वाउ
कहिलेकाहीँ त है बाहिर पनि खानु मन लाग्छ, तर सेलेक्सन जग्गाको अरू ठाउँको अलिक उयो हुन्छ। डल्ले खोर्सानी त वात्तै छ। यसरी प्लाच पड्काएँ, पिङै आयो रस त है।
मिठो
दामी मिठो भएछ।
दामी।
टेस्ट हानिदिउँ त चिकन चिल्ली।
चाउमिन चाहिँ पिरो हालेर बनाइदेऊ भनेको थियो, कस्तो बनाएछ खाँदिनँ त। बङ्गचार मिक्स गरौँ है यसमा। एकछिनै घोल्नु पऱ्यो एकछिन त, एकैछिन घोल्नुहोस् किनभने त मिठो हुँदैन नि त, सेक भएको हुँदैन क्या एकछिन। चुको कुरा नगर्नु, यो त हामीलाई त एकैछिनमा प्लाट पुरै हुँदैन क्या। तिन भारी खाने होला त है मोमो त प्लाट पुरै त।
सक्यो मेरो त, सक्यो त मेरो
पिरो बनाएको रहेछ ल। खाने खानु नि त मेरो
है खाऊ।
सिम मोमो त्यहीँ हालेर घोल्नु न बरु, घोटाउनु नि, पिरो बनाएर
दामी बनायो, यहाँ घोलिदिन्छु।
चाउमिनमा मिक्स गर्नु पऱ्यो क्या अचार। अम्बो पिरो बनाएको छ,
खाइदिइहालेँ म त एउटा।
खानु न, तातो तातो मिठो हुन्छ क्या। ल है हाले ल बक्सपट्टि अचार है यो चाहिँ भन्नु त। ओहो च्वाक खाएँ मैले त,
एउटा चाहिँ खाएँ म।
हातलाई खानु होला मलाई त।
टिस्यु लान है।
टिस्यु पेपर ल्याउनु नि त भएर। यो चाहिँ छोइला अचार है,
अचारको त के कुरा गर्नु है, लास्टै दामी
च्वाक
हाम्रो अचार।
चित्तै नबुझेर ज्यादा खाएर खानु न।
अनि
त्यहीँ राख्नु। सिममा यो
वाह,
धोएन फेरिकन झाम्छु म हात खुट्टा धोएर मात्रै सेलाउँछ भनेर क्या, चिसो छ नि त सेलाइ जान्छ क्या। लिएर ओभनमा तताइम तर अलिअलि त मोमो त है। च्वाक हालिदिनु त यहाँ मायाले
टेस्टी
धेरै नै।
होइन।
हाय हाय मैं मर गया हूँ।
मैं तो इतु पिताङ हो गया हूँ, मैं क्या करूँ, मैं कुछ भी हो रही हूँ मोमो खाने से। डढाको खुर्सानी दामी हुन्छ चाउमिनमा त।
दामी बनाऊ।
च्वाक। म सबैको अहिले के दिनु पर्दाखेरि रेटिङ होइन दिनु पर्दाखेरि म अहिले एकछिनमा भन्छु है। पहिला उहाँलाई सोध्छु
कुन चाहिँ बेस्ट भनेर।
अनि तपाईँहरू चाहिँ जाँदै नजानु होला डल्ले भन्नु होइन। उयो क्या एउटा टिकटकमा आउँछ नि, यहाँको मोमो हेर्नुहोस्, यहाँको मोमो हेर्नुहोस् आउँथ्यो नि क्या त है।
यो one of the best chain outlet हो यो डल्ले।
अँ राम्रो छ, दामी छ, मिठो, तर सबै मन पर्यो। चाउमिन चाहिँ भने जस्तै त्यस्तो वाउ चाहिँ होइन अनेस्टली भन्नुपर्दा चाहिँ। मोमो त राम्रै हो, मिठै हो, डो पनि पातलै छ, राम्रै छ, सब च्वाक। चाउमिन चाहिँ ठिकै लाग्यो।
चाउमिन ठिक छ, काइलीको अचारले एकदम दामी बनाएको छ।
अँ मैले मात्र भन्नु चाउमिन चाहिँ है मिठो, दामी, सबै दामी।
यो खाऊ, यो पनि खाऊ,
खानु तपाईँ
म खाउनु
एउटा खानु त मोमो।
हो, खाइ नसकेको कि खान नसकेको
अबे खान त किन नसक्नु, बिचरा माया लाग्यो नि तपाईँको।
हो के हो
खासै अगाएको जस्तो लागेन क्या तपाईँलाई है, हो तर अगाएँ है, तर खाने आमामा।
अगाडि
डल्ले खुर्सानी सक्दैछ मेरो। जुठो खानुहुन्न हो,
यो खाना
त्यही राख्नु न, त्यहाँ राख्नु। म त फुल भएको जस्तो भयो क्या, त्यही भएर हजुरकै अगाडि होस् न होइन। दालमोटको पोका अलिकति हाल्नु न यहाँ माथिबाट, दामी हुन्छ कसम भनेको।
काम
त्यहीँ छ त्यही पोकामा, यहीँ बट्टाहरू एउटा खाली छैन, अनि त्यही पोकामा राख्नु हो, त्यही कता छ। रङ्गिन बनाएर खाइदिउँ न होइन, घिउ हाल्ने अनि दालमोट हाल्ने। ल हाल्नु त।
भयो अचार खाने।
अँ यति चाहिँ खाने न। वा ल अब यही होइन भात कस्तो दामी भएको है, दामी भयो।
यो त अहिले त के भयो यो त के अरे चटपटेभन्दा कम भएन यो त।
चटपटे भन्दा कम भएन, दामी भएको। सुपर, सब मिठो भयो गुरुङ।
दामी।
हजुरलाई सबैभन्दा बेस्ट के लाग्यो डाडी भन्नु
अहिले चाहिँ यो भयो,
हो है?
जहाँ काइलीको अचार छ त्यहीँ नै सबभन्दा बेस्ट हो।
अति गफ चाहिँ नलडाउनु है।
साँच्ची होइन, कस्तो त खुल्लामा पनि राख्थ्यो उसले, अहिले त चङ्खो भएछ कि
होइन अहिले एकदमै प्याकम प्याक भएछ क्या।
खुल्लामै राख्दैन,
त्यो हामीले खाने भाँडोमै राख्नै भएको छैन, पुग्दै पुगेको छैन क्या।
खुल्लामै नराख्ने।
त्यही भएर
अन्त खानु मन लाग्छ, बट्टा तोड्नु भने फेरि गन्ती गरेर राख्यो भने 1 2 3 4 5 6 यसरी गन्ती गरेर राख्यो भने इन्भेन्ट्री हुन्छ उसको।
बेला बेलामा इन्भेन्ट्री हालेन भने त फेरि जिन्दगी किताब बनाइदिन्छ गुरुङले। मेरो नानीलाई एकदमै भिडियोबाटै माफ माग्न चाहन्छु मेरो लिम्बू दाजुलाई।
किन गल्ती गरेर के पनि।
गल्ती गरेको होइन हौ, कुखुरा काटेर तिते सिते बनाएर पठाइदिन्छु भने भ्याउँदै भ्याएन के, एकदमै गाह्रो भयो है। अनि भ्याउँदै भएन। अनि यो अहिले यो अचारको प्याकम प्याकले भएन। अब आउने शनिबार चाहिँ, यो आजको त शनिबार भइ नै हाल्यो। शनिबार आज काम नगरेको, बाहिर काम एकदम किनमेलहरू थियो क्या मेरो, टिमुरहरू फेरि जहाँ पाइ त्यहाँको मिठो लाग्दैन, भ्याउ गरेर सरी ल गरिहाल्छु है पहिला। टिमुरहरू जहाँ पाइ त्यहाँकोमा मिठो हुँदैन क्या, अनि नक्कली मिक्स मार्क्स हुन्छ भनेर डर लाग्छ। अनि प्योर टिमुर लिनु जान्छु क्या म जहिले पनि। अनि लिएर आएँ आज 7 केजी टिमुर लिएर आएँ। अनि त्यो किनमेलहरू गर्दा ओर्दा यता गर्दा ओर्दाखेरि गाडीमा हालेर लिएर आउँदाखेरि स्कुटीमा अट्दैन, के गर्नु, म गाडीमा आएँ, उहाँ स्कुटीमा आउनुभयो। किनमेल गर्दै गर्दै अनि भ्याउँदै भ्याएन मेरो दिदी। अब आउने शनिबार चाहिँ स्योर म तपाईँलाई गरिदिन्छु है। अब यो हङकङको फ्लाइट कहिले छ? अब यो मङ्गलबारको छ, अनि एउटा शुक्रबारको होला कि कहिलेको छ, भयो भने भ्यायो भने त्यतिमा गरिदिउँ न है।
तपाईँलाई चाहिँ खासमा चाहिँ नभए अरू त्यो काम गर्ने गरिदिइहाल्छ भाइले, त्यो दाइले गरिदिइहाल्छ, तर मलाई चित्त बुझ्दैन क्या, हामीलाई चित्त बुझ्दैन होइन।
गरिदिनुहुन्छ क्या।
त्यो भएर मेरो हातले बनाएको तिते बनाएर पठाउनुको लागि है दिदी ढिलो भएको।
सकभर चाहिँ उहाँले नै गरिदियोस् भनेर नि, भ्याउँदै भएन। तर अनि फोनमा नि भन्नु त भनि नै हाल्छु, भिडियोमा भन्नुपर्ने पनि छैन, तर पनि हजुरलाई भनिराखेको है दिजु हो। फेरि दिजु रक हुनुहुन्छ, रक हो नि त, रक म जस्तै।
दामी भयो।
कस्तो मिठो भएको यो अचारसँग यो अब यो अचार पिलित्तै हुन्छ मेरो भोलि। अब कम्ती खाँदिनँ अचार अचेल मैले कहाँ बनाउने भएर पुग्यो मलाई पनि यत्रो त सब पुग्यो। रुच्ने चिज खानु, नरुच्ने चिज जबरजस्ती नहाल्नु है, जे पनि हुनसक्छ नि त बेलुका। तपाईँको खुट्टा कस्तो सक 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 हुँदैन? म त घरि यो खुट्टा यता राख्छु है, यो खुट्टा के भएको मलाई खास?
के भन्नु, के भन्छ?
पैसा चढेको भन्दा पनि पैसा चढेको भनिँदैन यस्तोलाई, कुखुरा पैसा लागेको भन्यो भने डाँडा काट्यो उमेरले। के भन्छ गुरुङ
डाँडा काट्दै जाँदाखेरि त बस चढ्छ त।
पैसा चढ्छ अरे हौ है, तपाईँलाई पनि पैसा चढेछ?
अन्त
ऊ त फेरि नपत्ता तरिकाले पैसा चढ्छ नि उसको त।
मेरो चाहिँ देख्ने गरेले पैसा चढ्ने हो, उहाँको चाहिँ नदेख्ने के भन्छ नि, नपत्याउने खोलाले बगाउँछ, पूर्वमा खोज्नु गयो भने पश्चिममा भेटिन्छ भन्छ नि, त्यस्तै हुन्छ नि त। फेरि कुरा त्यस्तो क्या, उहाँहरूले बुझिसक्नु भयो,
वाह,
कुरा गर्नु पनि आउँछ त फेरि मलाई। हामीले चिकन डायमन्ड लिएर पोलेर खाने भनेको
ल्याएर राखेको
भ्याउँदै भएन।
सुकुटी बनाएको आएको हुन्छ नि त,
आज सुकुटी नबनाएको किनेमा बनायो आमा मर्ने गरे यो हात दुखेर दुईजनाको किन बनाउनु लास्ट गाह्रो छ क्या,
कुट्दा कुट्दा।
लास्टै गाह्रो छ। किनेमा बनाएमा आज आम्मा कति बनाएको छैन।
कस्तो मजा आयो।
घरमा आऊ अदुवा लसुन बनाऊ, मेरो फोन आएको आएको रहेछ, पर्खिनुहोस् है एकछिन। घरमा आऊ सब्जी काट, भात बनाऊ, दाल बनाऊ, अचार बनाऊ। फेरि मलाई अचार बिना माम रुच्दैन। अनि मेरो बानी चाहिँ कस्तो छ भने के अरे सिलौटामा पिसेकै अचार चाहिन्छ मलाई, सिलौटामै पिसेको अदुवा लसुनको पेस्ट चाहिन्छ मलाई। त्यो भ्यार्र गर्नेमा मन पनि पर्दैन सिधा कुरा है। मलाई चाहिँ त्यो हल्लाकोमा मन नै पर्दैन कि किन किन कि मलाई चाहिँ यस्तो यस्तो गरेकै मनपर्छ क्या। खै तपाईँको त्यो स्मुदी कस्तो रहेछ खाइदिउँ, राख्दै बेन्सन मिस्कालाई। आम्बो कस्तो डरलाग्दो चिसो, आइस घटाटटा हाल्दैन, मलाई बोला जस्तो छ बाहिर। के डरलाग्दो गुलियो आम्बो,
म्याङ्गो
जता गुलियो त्यतै गुलियो भने जस्तो नगर्ने फेरि त्यहाँ। साह्रो गुलियोमा भुलिन थालेछ मेरो गुरुङ सज अचेल।
त्यस्तो कुरा।
जरा आज त्यो कति फोहोर हुन्छ नि त, अब ट्यारेस कति फोहोर हुन्छ, आम्मामामामा घोटेर घोटेर पुरा सफा गरिदिनु भयो। ग्लोभ्स लगाएर गर्नु, मेरो लिम्बू दाजु र दिदीले पठाइदिनु भएको छ त्यत्रो झोलाभरि ग्लोभ्स भनेर भन्यो, अप्ठ्यारो हुन्छ अरे।
त्यो बर्नर छ नि, बर्नर त्यो चुलाको एक साइड मात्रै बल्ने बनाएको रहेछ,
तेलहरू चुन्छ नि त, अनि तर धुनु चाहिँ धुन्छौँ है हामी
अर्को साइड चाहिँ बलेको छैन। बिहान चेक गर्छु बल्दैन।
किनेमाको लागेको
त्यो दुलोहरू पनि पुरा ब्लक भइसक्यो कि कहिले
3 दिन भएको थियो सफा नगरेर भएको कुरा।
के भएको यस्तो, के गरेको भनेर भ्याउँदै भएको छैन। यहाँनिर कति बिजी हुन्छ हामी।
त्यो चुला पक्रिँदाखेरि तेलहरू गरेर च्याप च्याप टाइपको हुन्छ नि, त्यस्तो हुन्छ, साह्रो सिक्सी लाग्छ कि त्यतिसम्मको चाहिँ भएको थिएन।
अन्त
तर त्यो चाहिँ हामी डेली धुन्थ्यौँ, तर म अहिले अलिक बिजी भएर
आज पुरा त्यो तारले त्यो दुलो पुरा, दुलो त पुरा बुझिसक्यो क्या, भन्नाले अब पुरै बुझिसक्यो क्या, रस्ट पुरा रस्ट लागेर।
टिलिक्क टल्काएको छ। त्यस्तो है, त्यस्तो भने के हुन्छ?
अन्त सबै अहिले बनाएर फेरि नभए त पहिला त अब आधा मात्रै, आधा यत्रो बर्नर भयो, आधा बल्ने आधा नबल्ने, के बजेको जस्तो हुने नि क्या त्यस्तो चुला पनि। अहिले कति स्मुथ छ लु, त्यो बज्दै बज्दैन त्यो, किनभने सबै जहाँबाट बर्नर बल्छ नि त, आगो बल्छ नि त।
त्यो ब्लक भएर सादा
पुरा धोइदिएको
अब धुनु परिहाल्यो नि, छ्या साह्रो सिक्सी लाग्छ छ्या। राम्रो त राम्रो हो कि भएको कुरा है, तर साह्रो नखाने अब कस्तो गुलियो ल।
होइन हो,
अब सेउसी पारेर चाहिँ खानु पर्दैन, छिटो खानु। कति कति मिनट भयो? 22 मिनट भएछ है। के साह्रो छाडा बनेको है अब छ्या।
कहाँ थाहा भन्ने अब हामी चाँडै गुन्द्रुक पनि बेच्दैछौँ,
गुन्द्रुकहरू पनि हाम्रो हुँदैछ।
गुन्द्रुकहरू पनि बेच्दैछौँ। अब मेनली अब यस्तो चिजहरू अथेन्टिक चिजहरू होइन, गुन्द्रुक, टिमुर होइन,
कतिजनाले अर्डर गर्नुहुन्छ अनि साथमा नभइदिँदा उयो हुन्थ्यो।
सिस्नुको धुलो होइन, सिस्नु त अब हरियो पठाउनु मिलेन, सिस्नुको धुलो होइन।
मिल्छ हङकङ त, आज पठायो भोलि पठाइहाल्छ, आज पठायो भोलि त पाइहाल्छ उताका।
सम्पर्क गर्नुहोला,
एकदमै नेपालको अब के भन्छ प्रोडक्ट एकदम गुन्द्रुक भयो, सिन्की भयो होइन, सबै थोक चाहिँ राखेर मैले अब गर्दैछु क्या। गुन्द्रुक सिन्की अब हुन्छ नि, जस अब यहाँ नेपालमा हुनेहरूले त अब सबैले नै खानुहुन्छ, प्राय बाहिर हुनेहरूले चाहिँ साह्रो खोज्नुहुन्छ गुन्द्रुक यताउति भनेर राख्नुहोस् न राख्नुहोस् भन्नुभएको छ गुन्द्रुक।
खाइरहेको हुन्छ।
अनि मैले सुन्दाखेरि चाहिँ गुन्द्रुक पहिला त मलाई त्यस्तो महँगो लागेको थिएन गुन्द्रुक होइन, त्यस्तो महँगो हुन्छ भनेर।
महँगो छ नि त गुन्द्रुक,
महँगो हुँदो रहेछ क्या गुन्द्रुक चाहिँ, लास्टै महँगो हुँदो रहेछ कि, मलाई थाहा थिएन।
गुन्द्रुक महँगो छ, गुन्द्रुक महँगो हुन्छ।
अनि 200 350 पनि पाउँदो रहेछ, तर त्यो चाहिँ नमिठोवाला रहेछ के, मतलब अब खोइ कुनै थाहा छैन मलाई त्यो चाहिँ।
त्यो त मिठो हुन्न, त्यो त मिठो हुन्न। ए त कपाल
अनि कुनै 650 कुनै 850 होइन, हो त्यस्तो पनि हुँदो रहेछ। तर बेस्ट एकदमै प्राइस चाहिँ हामीले बुझेर आएको छौँ, एकदम मिठो खालको राम्रो, एकदम पहाडबाट क्या, हामीले पहाडबाटै कन्ट्याक्ट गरेको।
अहिले चाहिँ रिभिल नगर्ने, अहिले रिभिल नगर्ने प्राइस होइन। तर हाम्रो राम्रो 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 क्वालिटीको गुन्द्रुक हुन्छ, प्राइस पनि राम्रै हुन्छ होइन।
जब लिएर गएको
जस्तो हाम्रो अचार छ होइन, अचार हाम्रो प्रोडक्ट राम्रो छ होइन, प्राइस पनि राम्रो छ, सुकुटीको क्वालिटी पनि राम्रो छ, हजुरहरूको प्राइस पनि त्यतिकै राम्रै छ होइन।
त्यही भएर हजुरहरूले मन पराइदिनु भएको छ।
त्यही भएर हाम्रो सुकुटी एकदमै हाइजेनिकली एकदम राम्रो छ, मासुको क्वालिटी पनि प्रडक्ट पनि होइन। किनभने हामी खान्छौँ नि त, हामी पनि त खान्छौँ, यो सुकुटी हामी बनाउँछौँ, हामी पनि खान्छौँ यहीँनिर होइन। साग एभ्री अल्टरनेट डे हामीले सुकुटीको झोक सुपसँग हामी भात खाइरहेको हुन्छ होइन। किनभने घरमै खानुको लागि हो भनेर नै हामी बनाउँछौँ। अचार पनि त्यही हो, हामी अचार बनायो, यो अचार पनि हामी खान्छौँ होइन।
हजुर दाजु हजुर, हिजो मात्रै नुहाएको त कस्तो चिलाएको जिउ नि।
होइन, नुहाउनुको लागि काहीँ
नुहाएँ है मैले हिजो लखनहरूकोमा जाँदाखेरि नुहाइ धुवाइ गरेर गएँ, बरु यहाँनिर आज टाउको ननुहाएर चाहिँ यहाँ कस्तो च्यापच्याप भएको छ, त्यही भएर स्कार्फ बाँधेको थिएँ, बिर्सेछु पो यहाँ कता झऱ्यो।
जिउमा पानी सलसल लाउनु, सुन न, जिउमा पानी सल्ल लाउनु त्यो नुहाउने होइन के,
अब्बे लु है प्लिज, मैले हिजो चाहिँ टन्नै मजाले नुहाएको माडी माडी नै।
नुहाउनु भनेको त डर डर दलेर होइन।
ऊ चाहिँ बरु छ नि घोप्टो परेर घोप्टो गरेर यति अटो पासपोर्ट साइजको नुहाएर जान्छ जहिले पनि।
होइन, त्यो त म त टाउको त नुहाउनु पर्छ नि त, टाउको त नुहाउँछु नि त म एभ्री अल्टरनेट डे टाउको के अरे जिउ नुहाउँछु।
हेर बतासेले सुसेल्दै फेरि भने जस्तो छ, तिम्रो सुन्दरताको बयान गरे जस्तो छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ।
यहाँ मैले के कुरा गर्दै थिएँ, अचारको है। अचारमा चाहिँ अब हाम्रो भेरिएन्टहरू छिटै बढ्दैछ। यो मेरो स्टिकर नै उयो भएन कि देखाउँछु म। मैले यहाँ स्टिकर चाहिँ होइन
छ्या, उसको चाहिँ कति कुरा गरेको होला है त्यो अचारको, छ्या टक्कै दुख्छ मलाई त।
स्टिकरको कस्तो खालके बनाउनु आँटेको छ भने स्ट्याम्प पनि बनाउनु।
जस्तै बनायो भने तपाईँको उयो हो त, किनभने भएपछि पो त्यहाँ नभएछ, यस्तो उस्तो गरी के भयो काइली भयो भनेर आमामा अफिसबाट नि इरी गर्छ।
ए हाम्रो प्रडक्टको चाहिँ यही हो होइन। यो चाहिँ स्टिकर भयो होइन, कहिले ब्रान्ड चाहिँ हजुरहरूलाई कस्तो लाग्यो यो होइन,
उल्टा देख्छ हौ, देख्नुहुन्छ उहाँले।
देख्छ नि, अब देखिहाल्छ नि होइन। यो चाहिँ काइलीको अचारको होइन,
त्यो बाहिरको ब्रान्डिङको लागि चाहिँ
बट्टामा चाहिँ यहाँ हेर्नु न, काहीँ
मेरो फोटो हेर्नु के निकालेको होला है, हेर्नु त त्यहाँ
माधव भाइ thank you so much है, मेरो माधव भाइ र श्रमिक भाइले होइन जस यो डिजाइन जस उयो गरेको होइन, कहाँ हुँदैन, जस्ट माथिको चाहिँ सही हुन्छ, तलको चाहिँ त्यो जस्ट एउटा
हेल्प गरिदिनु भएको, तर भएन है यो। खै ल्याउनु न, म त यो त देखेको थिइनँ नि त। बरु माइकल साइकल जम्मै राखिदिनु के, जम्मै छेउछाउमा
लेटर हेड लेटर प्याड पनि बनाइसक्यो होइन, लेटर हेड पनि बनाइसकेको छौँ होइन। अब स्ट्याम्प पनि बनिन्छ चाँडै अफिसियल। काइला चाहिँ फेरि अब चट्टै काइला चाहिँ अब तिमी चाहिँ को हो, तिमी म्यानेजिङ डाइरेक्टर हुने कि अनर हो भनेपछि फाउन्डर
भइसक्यो, सबै भइसक्यो हाम्रो। अब केही पनि डर छैन हामीलाई। म त ओनर हो, ओनर फन्डर फाउन्डर
तिमी फाउन्डर, म म्यानेजिङ डाइरेक्टर होइन त।
खै के के डाइरेक्टर हो।
तिमी चाहिँ हप्ता हप्तामा आउनु के चेक गर्नु लागि, म चाहिँ अब डेली आउनु पऱ्यो नि त, कुरा मिलाउनु पऱ्यो नि त, यहाँनिर गाह्रो छ।
अचार बनाउन कति गाह्रो छ, उसलाई हाँसेर उहाँ खिखी गर्नलाई कति सजिलो। कतिजनाले भन्नुहुन्छ है, काइला कति काम गरेर घरको काम पनि कति हेल्प गरेर भन्नुहुन्छ। त्यो त सही त सही हो, म नि घरमा त्यत्तिकै दलिएको त हुन्छु कि, तर उहाँलाई मात्रै खालि तपाईँलाई मात्रै बिचरा भन्नु, मलाई पनि कहिले काहीँ त है बिचरा काइले हो, म त देख्दिनँ है लु प्रायः।
माया गर्छ नि मलाई भनिहाल्छ त तिमीलाई पनि। 50%ले मलाई भन्छ, 50%ले तिमीलाई भन्छ।
यो काइलीले त बुढालाई कति हेपेको
अब तिमीले खालि हौ त्यस्तो कमेन्ट मात्रै पढ्नु खोज्छ नि त, तिमीले तिम्रो बारेमा लेखेको तिमीले पढ्नु खोज्दैन। काइला कहाँ काइला लेखेछ।
हो र, कस्तो बेहोरा नभएको है। छ्या, हाँस्नु पनि मन लाग्यो आज त, थाक्यो पक्का पत्थर बोकेर आएर केही थन्काएको छैन, अब सबै थन्काउनु पर्ने छ। ल भन्दै है बिदा लिउँ ल आजको
जस यो कोते मोमो चाहिँ यो खानु सकेन।
यो चाहिँ अब भोलि खाने पोथे हो कि गोते मोमो हो, खान त खाइन्छ होला, अब पछि साह्रै खाइन्छ जस्तो लाग्दैन।
कोते के अहिले एकछिनबाट, यो पनि अहिले एकछिनबाट होइन, उहाँहरूले बुझिसक्नु भयो यो किन राखेको भनेर बुझिसकेको छ।
यो पनि एकछिनमा होइन, भर्खर बेला खानु सक्नु अब त्यही हो, मिठो मिठो ठिकै मिठो। हामीले खान्छ वहीँ गएर चाहिँ खान्थ्यौँ पहिला पहिला होइन, खान्थ्यौँ। फर्स्ट टाइम मुकबाङ गरेको घरमा लिएर चाहिँ, तर त्यही हो उहाँ तातो खानु र घरमा ल्याउनुमा फरक त पर्छ नै होइन, त्यो पनि हो।
पर्छ,
प्लस अनि कस्तो भन्नाले अब मिठै भनौँ न, जो अब चलेको राम्रो, हामी चाहिँ प्राय कहिलेकाहीँ गएर खाइ नै राखेको हुन्छौँ क्या।
मिठो छ, मिठो छ।
हाम्रो यहाँबाट अब बुढानीलकण्ठ नजिकै पर्छ नि त हाम्रो घरबाट त, त्यो गोल्फुटारमा चाहिँ गएर हामी त्यो ब्रान्चमा चाहिँ खान्छौँ
भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ होइन।
मुकबाङ भिडियो।
हजुरहरूले यसरी माया गरिरहनु भएको छ, यसरी बरकरार गरिदिनु होला होइन।
यसरी नै माया गरिदिनु होला।
काइलीको अचारलाई तपाईँहरूले मन पराइदिनु भएको छ, यसरी नै माया गरिदिनु होला होइन। यहाँनिर अचम्म हेरेर म तपाईँलाई बताउँछु है,
के के गर्नु जान्छ जान्छ है उता नदेखाउनु है अहिले,
धन्यवाद।
भाडा नपाएर टेन्सन भएको छ भने होइन।
होइन भाँडा नपाएर होइन कि
5 केजीको
उहाँले भन्छ होइन, मलाई त्यो सानसानो बट्टामा आँखा लाग्दैन, एकदम ठुलो भाँडामा चाहिँ अचार बनाएर पठाऊ काइली भनेर चाहिँ हेर्नु नि।
25 केजी माग्नु भएको छ है। अब यो 5 केजी बल्ल रेडी गरेको छु, आज 20 केजी बनाउनु बाँकी छ,
तपाईँको माया यसरी नै बरकरार रहनुपर्छ है, हजुरले यसरी नै माया गर्नुपर्छ है।
भ्याएकै छैन क्या। यहाँ छेउमा लगेर देखाउन कति मजाको भएको छ, हेर्नुहुन्छ नि त उहाँदेखिले पनि देख्नुहुन्छ नि त। यो चाहिँ बफ सुकुटी अचार है, यो चाहिँ
यो स्टिकर चाहिँ खोल्नु पाउनु है यो।
के हुन्न। यो चाहिँ कस्तो भन्नाले मैले बाहिर किन्नु जाँदाखेरि 5 केजीको यस्तो भाँडा नपाउँदो रहेछ क्या, 5 केजी यस्तो नपाउँदो रहेछ। अब जुन जुन ठुलै भाँडामा भए पनि त्यसमै लगाइदिने क्या नाप्दै। 25 केजी मगाउनु भएको छ।
ए यस्तोमा लगाएर पठाइदिने यस्तोमा होइन।
हो त्यस्तोहरूमा त्यही भन अब त्यो
अब पछि पछि मेरो यो के अरे यो यिनीहरू सबै हराउने भयो नि त यहाँबाट, यो पनि जान्छ जस्तो छ अब होइन। बिस्तारै बिस्तारै यहाँको बट्टाहरू सब सक्ने रहेछ।
सकिसक्यो अस्ति नै, अस्ति 17 केजी पठाएको एकै ठाउँ हालेर।
मलाई एकदम टेन्सन लागिसकेको छ होइन। लास्टमा दाल कहाँ छ भन्दा उहाँ पोका भनेर पोका खोज्नु पर्ने।
तर उयो क्या आधा केजी 1 केजी चाहिँ मजाले नै पाउने भाँडो, तर यस्तो ठुलो चाहिँ अलिक नपाउँदो रहेछ क्या।
ठुलो चाहिँ नपाउनु, ठुलो पाउँदैन, पाउँदैन।
मैले पनि त्यस्तो याद भएको थिएन, मलाई पनि पछि मलाई याद भयो पाउँदैन रहेछ क्या। त्यो अब चक्लेट सक्लेट सकेको ओरेको पसलमै गएर सोद्धा नि उनीहरूले चाहिँ बेच्दो रहेछ, दिँदैन रहेछ क्या हामीलाई। अनि होलसेलमा त झन् पाउँदैन पाउँदैन बट्टा पसलमा। लु भन्दै आजको यो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला पक्कै पनि। यसरी नै माया गरिदिनु भएको छ, माया गरिराख्नु होला, छाइराखिदिनु होला, धेरै धेरै माया। अनि कतिजनाले मलाई फोन कलहरू गर्नुहुन्छ, अब टाइम टेबल मैले रेस्पोन्स गर्न सक्दिनँ होइन। कति प्रायः चाहिँ मेरो कस्तो खालको हुन्छ भने नि फोन कल र मेसेजिङ चाहिँ एकदमै म्याक्सिमम आउने टाइम भने चाहिँ खालि नआउने टाइममा आइदिन्छ क्या मेरो। भिडियो कलहरू त्यस्तै आउँछ होइन। अब म भित्र हुन्छु होइन, अनि भिडियो कलहरूमा कतिजना बोल्नु चाहनुहुन्छ नि त मसँग, अनि त्यस्तै हो। त्यही भएर चाहिँ हजुरहरूले अब कतिजनाले मलाई कल गर्ने त फेरि ठुलो पल्टेको कस्तो फोन नउठाएको भन्नुहुन्छ होला है। तर मैले ढिलै भयो नि हजुरहरूलाई रेस्पोन्स गरेको छु, माइन्ड नगरिदिनु होला है, यसरी नै माया दिनु होला। अनि स्पेसली मेरो पेजमा चाहिँ हजुरहरूले चाहिँ मार्च शेर्पा चाहिँ इन्स्टा र फेसबुकमा, एफबीमा, फेसबुक र इन्स्टाग्राममा मार्च शेर्पा चाहिँ MARZ March Sherpa. अनि वाट्सएप नम्बर चाहिँ 5529 है मेरो वाट्सएप नम्बर चाहिँ।
WhatsApp number,
कतिजना कन्फ्युज हुनुहुँदो रहेछ।
बिजनेस वाट्सएप, काइलीको अचारको वाट्सएप नम्बर।
मेरो त्यसको वाट्सएप नम्बर चाहिँ त्यो हो है। हजुरहरूले त्यहाँनिर मलाई hello hi hi my dear भन्नु पनि सक्नुहुन्छ है त। के हुन्छ त, हेलो my dear भने त मेरो प्रिय मान्छे भनेको हो नि त, मेरो प्रियतम भने होइन।
नो वरिज,
सबैले मलाई प्रिय, हजुरहरूलाई पनि प्रिय भन्नु त पाइहाल्यो नि।
पाइहाल्यो पाइहाल्यो पाइहाल्यो।
ल भन्दै है यो जोक सपाट है, हजुरहरूले फेरि अनर्थ नलिदिनु होला, हामी हस्बेन्ड वाइफको त्यस्तै हो। ल आजको यो मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है। ल बाई बाई, thousand love, हुडी हुडी चुप्पा।
love उडी उडी चुप्पा सेक्सु किस पनि स्याउसी स्याउसी।
सेक्सी कि छैन सेक्सी के। सुन्नु तपाईँले के भन्नु आँट्यो त, भइरहेछ त ओठ त बलिरहेछ त म बोल्दाखेरि के होइन, तपाईँको ओठ छ नि यस्तो भइरहेको थियो नि, भइरहेको थियो किन?
हट।